दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। झापा शिवसताक्षी नगरपालिकाका विभिन्न क्षेत्रहरूमध्ये राज्यले स्थानीय सरकारको योजनाको रूपमा विकास भइरहेको शिवसताक्षी रङ्गशालातर्फ हरेक वर्ष विकास आयोजनाको नाममा रङ्गशाला निर्माणको लागि जनताले तिरेको करहरूबाट छुटिएको बजेट दुधे रङ्गशालामा करोडौँ रुपियाँ छुट्टिने गरेको राज्यको स्थानीय सरकारको प्रमुख कुर्सीमा रहेका व्यक्तिहरूले विभिन्न कार्यक्रम मार्फत बताउँदै आउनुभएको छ। म यसै क्रममा झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11मा 2074 सालबाट निर्माण प्रक्रिया सुरु गरिएको शिवसताक्षीको एकमात्र रङ्गशाला शिवसताक्षी रङ्गशाला दुधेतर्फ तपाईँलाई देखाउन लिएर गइरहेको छु। र यहाँ चाहिँ 2082 सालको कार्तिक महिनामा अन्तर्राष्ट्रिय स्तरको महिला फुटबल खेल प्रतियोगिता आयोजना हुने पनि हामीले जानकारी पाएका छौँ र निर्माण कार्य भइरहेको दुधे रङ्गशालामा विकास आयोजनाको गति कुन रूपमा अगाडि बढिरहेको छ, यो सम्बन्धी तपाईँलाई फलोअप रिपोर्टिङ देखाउनका लागि दुधेमा रहेको यो शिवसताक्षी रङ्गशालातर्फ अबको यो कार्यक्रममा देखाउन गइरहेको छु। म रङ्गशाला अगाडि पुगिसकेको छु र यहाँ बर पिपल जातका झ्याम्म परेका रुख बिरुवाहरू देख्न सक्नुहुन्छ र यति बेला रङ्ग।